कार्यक्रम र सांस्कृतिक कार्यक्रमको सुरुवातमा हामी थाहा बाजा त्यसैगरी बाँसुरी बाजाबाट आज हामी सुरुवात गर्नेछौँ, जसमा बौद्ध विहार सङ्घको सङ्घ संस्था उहाँको यसमा संलग्नता र उहाँको सहयोग रहेको छ, जसमा 60 जना कलाकारहरूको समूहले थाहा बाजा र त्यसैगरी बाँसुरी बाजा प्रदर्शन गर्नुहुनेछ। र त्यसपछि पञ्चबुद्ध नृत्य र साथै जनजाति विभिन्न जात जातिलाई रिप्रेजेन्ट गर्ने हिसाबले मगर शेर्पा जातिको नृत्य पनि हामी हेर्न सक्छौँ भने विभिन्न गीतहरू पनि आज हामी सुन्न सक्छौँ। कुटुम्ब ब्यान्डको पनि प्रस्तुति रहेको छ आजको यस आदिवासी जनजाति सांस्कृतिक महोत्सवमा। 2032 सालमा स्थापना गरिएको बौद्ध विहार सङ्घ र बौद्ध विहार सङ्घको तर्फबाट आज संस्कार केन्द्रित विभिन्न सामग्रीहरू पनि प्रदर्शनमा राखिएका छन्। हाल बौद्ध विहार सङ्घका अध्यक्षमा हुनुहुन्छ कर्णरत्न बज्राचार्य र बौद्ध विहार सङ्घ विभिन्न यस ललितपुर स्थित बाहा बहीहरूको एउटा साझा सङ्गठन हो, जहाँ 18वटा बाहा र 18वटा बही सदस्यको रूपमा रहेका छन्। र बौद्ध विहार सङ्घको तर्फबाट संस्कार केन्द्रित विभिन्न सामग्रीहरू प्रदर्शनमा यहाँ राखिएका छन्। र त्यो मात्र होइन, अन्य पनि विभिन्न प्रदर्शनहरूको लागि तपाईँले यस पाटन दरबार स्क्वायर र पाटन दरबार स्क्वायरको पाटन म्युजियमभित्र पनि प्रवेश गर्न सक्नुहुन्छ। पाटन म्युजियमभित्र केशव नारायण चोक र केशव नारायण चोकभित्र अर्को पनि चोक रहेको छ, जहाँ चित्रकार समाज र त्यसै गरी अक्षेश्वर परम्परागत बौद्ध महाविद्यालयको तर्फबाट पनि हस्तकलाका सामानहरू राखिएका छन्। भण्डारखाल बगैँचा छ यस पाटन म्युजियमभित्र र भण्डारखाल बगैँचामा पनि ललितपुर उद्योग वाणिज्य महासङ्घको तर्फबाट हस्तकलाका सामानहरू बिक्री वितरण र साथै प्रदर्शनमा राखिएको छ। साथै कार्तिक नाचसँग सम्बन्धित मुकुटहरू, वस्त्रहरू तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ यस तलेजु मन्दिरमा अवस्थित नासल चोकमा भने अष्टमातृका नाच अथवा भनौँ गप्याहसँग सम्बन्धित मुकुटहरू र वस्त्रहरूको लागि तपाईँले यस तलेजु मन्दिरको लेफ्ट साइडमा भएको ढोकाबाट प्रवेश गर्न सक्नुहुन्छ। र सांस्कृतिक कार्यक्रमको लागि भने कार्तिक तबलीको अगाडि तपाईँहरू अहिले प्रतीक्षा गर्दै हुनुहुन्छ। अब केही समयमै हामी आजको सांस्कृतिक कार्यक्रम पनि सुरु नै गर्नेछौँ।
आदिवासी जनजाति सांस्कृतिक महोत्सव जुन 3 दिनसम्म चल्नेछ, हिजो ललितपुरको जीवित देवी कुमारी उहाँको आगमनमा उहाँ यहाँ विराजमान हुनुभएको थियो र उहाँको पूजा तथा उहाँको आशीर्वाद पछि यस कार्यक्रमको औपचारिक हिजोबाट सुरु भएको थियो भने आज र भोलिसम्म यो महोत्सव सञ्चालन हुनेछ। र यस महोत्सवमा तपाईँले आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न कुराहरू, विभिन्न प्रदर्शनहरू तपाईँले देख्न सक्नुहुन्छ। आदिवासी जनजातिसँग सम्बन्धित कला, उहाँहरूसँग सम्बन्धित संस्कृति सम्पदाको कुराहरू, हस्तकलाका कुराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आदिवासी जनजातिको विषयमा धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। त्यसका लागि विभिन्न प्रदर्शनहरू यहाँ राखिएका छन्, जसको लागि तपाईँहरूले पाटन म्युजियमभित्र पनि प्रवेश गर्नुपर्ने हुन्छ। पाटन म्युजियमभित्र अथवा पाटन सङ्ग्रहालयको यस गोल्डेन गेटभित्र प्रवेश गर्ने बित्तिकै केशव नारायण चोक र त्यस चोकको पछाडि भित्र पनि चोकहरू छन्। ती चोकहरूमा लगायत भण्डारखाल बगैँचामा पनि विभिन्न किसिमका सामानहरू राखिएका छन्। आदिवासी जनजातिसँग रिलेटेड विभिन्न कुराहरू राखिएका छन्, त्यसको अवलोकन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। भने सांस्कृतिक महोत्सव, सांस्कृतिक कार्यक्रम अब केही क्षणमै हामी सुरु गर्दैछौँ र बौद्ध विहार सङ्घको तर्फबाट 70 जना कलाकारहरूको समूहले थाहा बाजा र त्यसै गरी बाँसुरी बाजा बजाई आजको सांस्कृतिक कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। र बौद्ध विहार सङ्घ भन्ने बित्तिकै ललितपुरमा अवस्थित जति पनि बाहा बहीहरू छन्, जम्मा 18वटा बाहा र 18वटा बहीहरूको साझा सङ्गठन हो यो। र हाल बौद्ध विहार सङ्घका अध्यक्षमा कर्णरत्न बज्राचार्य हुनुहुन्छ भने बौद्ध विहार सङ्घको तर्फबाट संस्कार केन्द्रित विभिन्न सामग्रीहरू पनि प्रदर्शनमा राखिएको छ। नेवार समुदायमा विशेष गरी जन्मदेखि लिएर मृत्युसम्म गरिने विभिन्न रिचुअल्सहरू छन्, संस्कारहरू छन्, त्योसँग सम्बन्धित सामग्रीहरूको प्रदर्शन पनि यहाँभित्र केशव नारायण चोकमा भएको छ भने त्यसभित्रको अर्को चोकमा हस्तकलाका सामानहरू राखिएका छन्। अक्षेश्वर परम्परागत बौद्ध विद्यालयको तर्फबाट हस्तकलाका सामानहरू राखिएका छन् भने साथै जनजातिका ड्रेसहरू पनि त्यहाँ राखिएका छन्। तपाईँले पनि त्यो ड्रेस लगाएर फोटो खिचाउन सक्नुहुन्छ। र त्यसको राइट साइडमा भण्डारखाल बगैँचा छ। भण्डारखाल बगैँचामा पनि हस्तकलाका सामानहरू बिक्री वितरण तथा प्रदर्शनमा राखिएका छन्। अगाडिको गेट जुन तलेजु मन्दिर नजिकै रहेको गेटमा कार्तिक नाचसँग सम्बन्धित मुकुटहरू, वस्त्रहरू राखिएका छन् भने तलेजु मन्दिरको लेफ्ट साइडमा भएको गेटमा गौप्याख अथवा अष्टमातृका नाचसँग सम्बन्धित मुकुटहरू र वस्त्रहरू पनि प्रदर्शनीमा राखिएको छ। र सांस्कृतिक कार्यक्रम भने हामी यस ऐतिहासिक कार्तिक डबलीमा गर्दैछौँ, जहाँ कार्तिक नाच नचाइन्छ। र आज भने तपाईँले सांस्कृतिक कार्यक्रम अवलोकन गर्न सक्नुहुन्छ। र सांस्कृतिक कार्यक्रम अन्तर्गत पनि विभिन्न जात जातिका, जस्तै कि आदिवासी जनजाति भन्ने बित्तिकै शेर्पा, मगर, तामाङ, नेवार लगायतका जात जातिका नृत्यहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र साथै गीत सङ्गीत पनि हुनेछ र अन्तिममा कुटुम्ब ब्यान्डको प्रस्तुति पनि आज हामीसँग छ।